दर्शकवृन्द नमस्कार। कार्यक्रम एभिएसन टकमा स्वागत छ। म सुरेन्द्र कटेल। हामी यस कार्यक्रम मार्फत हवाई क्षेत्रका विभिन्न आयामको खोजी गर्ने कोसिस गर्दै आएका छौँ। नेपालमा हवाई क्षेत्रको आवश्यकता र औचित्य पुष्टि भइरहेको छ। यो एउटा बहुआयामिक अवसर सृजना गर्ने उद्योग हो। नेपालको अहिलेको आन्तरिक तर्फको हवाई उडान निजी क्षेत्रले नै धानिरहेका छन्। आजको कार्यक्रममा हामी हवाई उद्योगको जनशक्ति उत्पादनको सम्भावना, खपत तथा नेपालमा हवाई उद्योगलाई आवश्यक पर्ने कस्ता कस्ता जनशक्ति उत्पादन भइरहेका छन्, यसैगरी हवाई उद्योगमा खपत हुने जनशक्ति उत्पादन गर्न खोलिएका स्कुलहरूको अवस्था कस्तो छ, यस उद्योगलाई आवश्यक पर्ने कस्ता कस्ता जनशक्ति उत्पादन हुने गरेका छन् लगायतका विषयमा कुरा गर्नेछौँ। यसका लागि आजका हाम्रा अतिथि हुनुहुन्छ एभियोट्रेस नेपाल स्कुल अफ टेक्नोलोजीका सहसंस्थापक तथा कार्यकारी निर्देशक मोतीराम इटानी। उहाँ आफै पनि एरोनटिकल इन्जिनियर हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। मोतीराम सर, यहाँलाई कार्यक्रम एभिएसन टकमा स्वागत छ।
धन्यवाद हजुरलाई।
आराम हुनुहुन्छ?
एकदमै ठिक छ।
यो एभिएसन टक कार्यक्रममा हामी एभिएसन इन्डस्ट्रीलाई नि माथि उठाउने विषयमा त्यसका विभिन्न बहुआयामिक पक्षमा प्रवेश गरेर उत्खनन गर्ने, त्यसलाई चाहिँ सतहमा ल्याउने र सम्भावनालाई सम्भवमा बदल्न सकिन्छ कि भन्ने प्रयास गर्छौँ। यसको लागि आज तपाईँ हाम्रो स्टुडियोमा हुनुहुन्छ। तपाईँ एरोनटिकल इन्जिनियर पनि हुनुहुन्छ आफैमा र जनशक्ति उत्पादन गर्ने र आन्तरिक रूपमा खपत गर्ने र बाहिर पनि त्यो हाम्रो देशमा उत्पादन भएको जनशक्तिलाई सप्लाई भइरहेको छन् र गर्ने उद्देश्यले चाहिँ एभियोट्रेस नेपाल स्कुल अफ टेक्नोलोजी भनेर चाहिँ तपाईँहरूले एउटा स्कुलै सञ्चालन गर्नुभएको छ। यो स्कुलको बारेमा र यो एभिएसन इन्डस्ट्रीलाई फिट टु फ्लाई कन्सेप्टमा डेली बेसिसमा चाहिने जनशक्ति उत्पादन गर्ने विषयमा, हाम्रो देशका सम्भावनाका विषयमा पनि कुरा गरौँला। अहिले यो स्कुलको बारेमा भनिदिनुहोस्।
सर्वप्रथम त यहाँलाई फेरि पनि धन्यवाद। तपाईँ पर्सनल र तपाईँको टिम, यो कार्यक्रम आयोजकप्रति मेरो हृदयदेखि सम्मान छ। तपाईँले एउटा नेपालमा एउटा नयाँ खालको कन्सेप्ट युज गरेर अबको समयमा चाहिँ एभिएसनको विषयमा पनि चर्चा हुनुपर्छ र यो चर्चालाई चाहिँ तल्लो लेभलमा अथवा विद्यार्थी भाइ बहिनीहरूसँग सोसाइटीमा पनि पुर्याउनुपर्छ यो इन्फर्मेसन भनेर जुन खालको इनिसिएसन सुरु गर्नुभएको छ, यो एकदमै राम्रो कार्यक्रम छ र तपाईँहरूले यसलाई कन्टिन्यू राख्नुहोला र मेरो यो सल्लाह पनि छ र अपेक्षा पनि यही राख्छु कि एकदमै एकदमै।
आभार व्यक्त गर्छौँ हामी संस्थागत रूपमा।
र अर्को कुरा भनेको चाहिँ जस्तै अहिले हामी एभियोट्रेस नेपाल जुन नेपालमा एउटा टेक्निकल स्कुल, एभिएसन टेक्निकल स्कुलको रूपमा हामी एउटा सञ्चालन भएर अगाडि बढिरहेको छौँ। मार्केटमा हामीलाई चाहिँ एभिएसन सम्बन्धीको एउटा टेक्निकल संकायको इन्जिनियरिङ पढाइरहेको संस्था हो भनेर सबैजनाले चिनिराख्नु भएको छ। यो प्रचारलाई हामी अलिकति बृहत रूपमा पनि लिएर गइरहेको अवस्था छ। र मेन त तपाईँले हेर्ने हो भने नेपाल तपाईँले सुरु गर्नुभयो कि एभिएसन एउटा बहुआयामित कुरा हो, किनभने यसमा के छ भने अरू ट्रान्सपोर्टेसनको कुराहरू गर्ने हो भने रोड ट्रान्सपोर्टेसनदेखि लिएर अरू ट्रान्सपोर्टेसनको कुरा गर्ने हो भने यसमा चाहिँ तपाईँको एउटा आरएनडीदेखि लिएर जहाज बनाउने, डिजाइन गर्ने, रिसर्च गर्ने कुराहरूदेखि लिएर यसमा धेरै फ्याक्टरहरू आउने गर्छन् र त्यस कारणले गर्दाखेरि हामीले त्यसलाई म्यानुफ्याक्चर गर्नेदेखि लिएर कमर्सियली युटिलाइजदेखि लिएर त्यसको सेफ्टीको फ्याक्टरदेखि लिएर डे टु डे युज गर्ने कुराहरूदेखि लिएर धेरै कुराहरू त्यसमा इन्भल्भ हुन्छन् र त्यसमा हामीले अल्टिमेटली त्यसलाई कतिको कमर्सियलाइज गर्न सकिन्छ र त्यो सेफ छ कि छैन। मान्छे ट्राभल गर्नु मात्रै ठुलो कुरो होइन कि सेफसँग ट्राभल गर्न सक्छ कि सक्दैन भन्ने कुरा पनि एउटा बहुआयामित कुरा हो र यो सबै कुराहरूको इन्स्योर गर्छ कि this is safe भनेर जुन इन्स्योर गर्ने कुराहरू चाहिँ एउटा बहुआयामित छ। र हाम्रो एभियोट्रेस नेपालले यो बहुआयामित सेक्टरमा जुन एज एउटा टेक्निकल मेन पावर उत्पादन गरेको छ, यसलाई चाहिँ aircraft maintenance engineering licensing course भनेर भन्छ। र त्यसको लागि चाहिँ हामीले विगत 2018देखि लिएर एउटा युको स्ट्यान्डर्ड
बिफोर कोभिडै रहेछ है,
बिफोर कोभिडदेखि लिएर हामीले यो स्कुलबाट चाहिँ aircraft maintenance engineering licensing course सञ्चालन गरिरहेको छौँ। यसबाट चाहिँ अहिले विद्यार्थी भाइ बहिनीहरूलाई हामीले पढाएर पनि यसको प्रडक्टहरू नेपालको विभिन्न मार्केटमा, विभिन्न एयरलाइन्समा अहिले गएर काम पनि गरिराख्नु भएको छ।
हाम्रो देशको एयरलाइन्सहरूमा काम गरिरहनु
काम गरिराख्नु भएको छ। र के देखिन्छ भने
अब अलिकति बिचमा रोकेँ, कन्टिन्यू गर्नुहोला। त्यो उत्पादित जनशक्ति नेपालको आन्तरिक वायु सेवा इन्डस्ट्रीमा चाहिँ खपत भइरहँदा प्रोफेसनल रूपमा कतिको क्यापेबल भएर चाहिँ एउटा रेभेन्यू जेनेरेट गर्ने गरी काम गरिरहनु भएको छ त उहाँहरू?
अब यसको विषयमा हेर्ने हो भने चाहिँ अल्टिमेटली अहिलेसम्म जुन हामीले क्वालिटी बेसमा काम गरी पनि रहेको छौँ, क्वालिटी बेसमा काम गरेर जुन मेन पावर हामीले इन्डस्ट्रीमा सप्लाई गरिरहेको छौँ र त्यो त उनीहरूले यसैमा आफैले सुरुमा पढ्दाखेरि नै एउटा स्ट्यान्डर्ड कोर्स पढ्नुभएको छ र त्यो स्ट्यान्डर्ड कोर्स पढेर जुन क्वालिटी उनीहरूले लिएर विद्यार्थी भाइ बहिनीहरूले क्वालिटी लिएर एयरलाइन्समा जाँदै गर्दाखेरि त्यसले एयरलाइन्सको एउटा कार्य सञ्चालनदेखि लिएर क्वालिटी मेन्टेन गर्नुपर्नेदेखि लिएर as a airlines operator quality maintain गर्नुपर्ने कुराहरूमादेखि लिएर एज अ टेक्निकल डिपार्टमेन्टबाट के के सहयोग हुनुपर्छ त्यो सबै कुराहरू गर्नको लागि उहाँहरू रेडी भएको देखिन्छ। उहाँहरूलाई कुनै पनि उहाँको कार्यक्षमता, उहाँको स्किलमा त्यस्तो कुनै पनि ल्याक देखिँदैन र उनीहरूले पढाइदेखि नै त्यो अभ्यास र उनीहरूको एउटा गोल कि म यो एयरक्राफ्ट इन्जिनियर, सर्टिफाइड इन्जिनियर बन्नु छ भन्ने त्यो भित्र अन्तर्मनको कुराहरूले गर्दाखेरि चाहिँ त्यसको एयरलाइन्सको पाटोमा अथवा हामीले निकाल्दै गरेको क्वालिटी मेन पावर, क्वालिटीको कुरा पछि आयो र मेन पावरमा कुनै पनि खालको क्वालिटी चाहिँ अहिलेसम्म ल्याक देखिँदैन।
ल्याक देखिँदैन। ताकि यो नेपालदेखि बाहिरका अन्य देशमा पनि तपाईँहरूको मेन पावर, उत्पादित मेन पावर सप्लाई भएको छ?
एकदमै। अहिले जस्तै नेपालको मार्केटमा भनौँ या नेपालको एयरलाइन्स अपरेटरमा मात्रै नभएर, एयरलाइन्समा मात्रै नभएर नेपालभन्दा बाहिरको एयरलाइन्समा अथवा मेन्टेनेन्स अर्गनाइजेसनहरूमा पनि हाम्रो उत्पादित मेन पावरहरू काम गरिरहँदाखेरि चाहिँ देशमा मात्रै नभएर विदेशमा पनि त्यसको खपत भइरहँदाखेरि चाहिँ नेपालबाट उत्पादित मेन पावरमा चाहिँ केही टेक्निकल स्किल रहेछ अथवा यहाँ क्वालिटी रहेछ भन्ने कुरा त्यो मार्केटले नै देखाइसक्यो। मैले त्यो भनिराख्नु केही जरुरी छ जस्तो लाग्दैन।
डे बाई डे प्रुभ भइराखेको छ।
डे बाई डे हामी बोल्नुभन्दा पनि मार्केटबाट उत्पादित भएका विद्यार्थी भाइ बहिनीहरूले त्यो खालको प्रुभ गर्नुभएको छ। र यसको मतलब के देखिन्छ भने नेपालबाट उत्पादित अथवा हाम्रो एभिएटर्स नेपाल स्कुल अफ टेक्नोलोजीबाट उत्पादित मेन पावरहरू विदेशमा पनि काम गर्ने योग्य छन् र उहाँहरूलाई कुनै पनि स्किलको समस्या छैन र अब आउने मार्केटको लिड गर्न रेडी हुनुहुन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ मलाई।
अब तपाईँ आफू पनि अब इन्जिनियर हुनुहुन्छ, एरोनोटिकल इन्जिनियर। यस्तो व्यक्ति जागिरहरू खोज्ने नेपालदेखि बाहिर पनि तपाईँहरूको फिल्डमा तपाईँको जुन दक्षता योग्यता हासिल गर्नुभएको छ, यसको राम्रो सम्भावना छ व्यक्तिगत वृद्धि विकासमा। अब यही क्षेत्रमा जनशक्ति उत्पादन गर्छु, खपत गराउँछु, मुख्य कुरो चाहिँ उत्पादनमुखी हुनुपर्छ भन्ने कन्सेप्ट कसरी आयो अथवा यसमा चाहिँ अत्यधिक व्यावसायिक फाइदा देख्नुभयो कि? किनभने यसमा चाहिँ यो मैले बुझ्दाखेरि यो एभिएसन इन्डस्ट्रीको लगानीकर्ताहरूसँग पनि कुरा गर्दा झट्ट नाफा दिँदैन अरू क्षेत्रमा जस्तो, अलिक लङ टर्म प्लानिङ चाहिँ हुनुपर्छ यसमा भन्नुहुन्छ। कसरी प्रेरित हुनुभयो सर?
अब यसमा चाहिँ के छ भन्दाखेरि जब हामीले इन्जिनियरिङ गर्नको लागि बाहिर देशमा गयौँ, पढेर नेपाल फर्किँदै गर्दाखेरि काम पनि गऱ्यौँ, मार्केट सबै देख्दै गर्दाखेरि चाहिँ नेपालमा हामी एज अ सर्भिस प्रोभाइडर मात्रै बनेर हुँदैन। हामीले नेपालमा अब प्रोडक्सनमा पनि जानुपर्छ। यदि हामीले एयरक्राफ्ट इन्जिनियरिङ अथवा यो एयरक्राफ्ट रिलेटेड कोर्सहरू केही गरायौँ भने नेपालको जुन पढ्न चाहने जनशक्ति हामीले यहीँ पढाउन सकियो अथवा नेपालको जुन एउटा एयरलाइन्स को व्यवसाय भनौँ, व्यावसायिक रूपमा जुन नेपाल एयरलाइन्सले आज सुरु गरेको पनि करिब 65-66 वर्षको दौडानमा कुदिरहेको छ होइन। र यो एयरलाइन्समा टेक्निकल मेन पावर त आवश्यक छ नि होइन।
एकदमै
र यो टेक्निकल आवश्यकतालाई
टेक्निकल डेली अपरेटर एउटा सिस्टममा भएको इन्डस्ट्री हो
एकदमै। अब यो मेन पावरलाई अथवा यो इन्डस्ट्रीलाई चाहिने टेक्निकल मेन पावर खाँचो छ र त्यसको लागि कसै न कसैले प्रोडक्सन गर्न जरुरी छ। अब यसको इनिसिएसन अरू कसैले लिएला भन्नुभन्दा पनि र यसको इनिसिएसन हामी लिनको लागि रेडी छौँ अथवा हामीलाई चाहिँ अब हामी प्रोडक्सनमा जानुपर्छ, हामी सर्भिसिङ मात्रै गरेर हुँदैन, हामी सर्भिस सेक्टरमा एज अ कन्सल्ट्यान्ट बनेर मात्रै काम छैन, हामी प्रोडक्सनमा गएर नेपालको लागि चाहिने नेपालको लागि चाहिने चाहिँ तपाईँको टेक्निकल मेन पावरहरू नेपालमै हामीले उत्पादन गर्नुपर्छ भन्ने कुरामा हामी प्रेरित भयौँ। नेपालको खपत देखेर नेपालको मार्केट एक्सपान्सन गर्नुपर्छ, हामीले बुझेको कुराहरूलाई नलेज सेयरिङ गर्नुपर्छ हाम्रो इन्स्टिट्युट अथवा कलेजको थ्रुबाट चाहिँ होइन, हाम्रो एउटा व्यावसायिक रूपमा यसलाई उत्पादनमुखी बनाउनुपर्छ र मार्केटमा हामीले चाहिँ नेपाललाई चाहिने स्किल मेन पावरहरू उत्पादन गर्नुपर्छ र नेपाल त्यो भयो भने मात्रै हामीले देश विकास गर्न सकिन्छ।
हजुर।
त्यो भन्ने कुराले चाहिँ हामी उत्पादित एउटा त्यो उत्प्रेरित भयौँ र त्यस पछाडि चाहिँ हामीले व्यावसायिक रूपमा जुन सुरु गऱ्यौँ यसलाई पढाउनको लागि चाहिँ।
पढाउन सुरु गर्नुभयो। जनशक्तिहरू पनि अब 2018मा इस्टाब्लिस गरेर तत्कालैबाट चाहिँ पढाइ सुरु गर्नुभयो।
हजुर, 2018बाट
भनेपछि अहिले जस जनशक्तिहरू बजारमा प्रवेश गरिसके, उत्पादित जनशक्ति।
प्रवेश गरिसके। हजुर,
अनि यो क्षेत्रमा एउटा ग्ल्यामरको फिल्ड जस्तो पनि भन्दो रहेछन् एभिएसनलाई, अलिकति इन्ट्रेस्टेड नै हुन्छन् जो कोही।
एकदमै एकदमै।
अनि अब यो भनेको त सेफ्टीको हिसाबले पनि अत्यन्त संवेदनशील अत्यावश्यक क्षेत्र भएको कारणले गर्दाखेरि यसमा अब रहरले मात्रै हुँदैन, दक्षताको आवश्यकता पनि हुन्छ। यो क्षेत्र नेपालमा एभिएसनको समग्र हेर्दा तपाईँले भूगोलले पनि पुष्टि चाहिँ गरेको छ हाम्रो देशमा, तर भूगोलले उत्तिकै चुनौती पनि थपेको छ, किनभने ठुला ठुला पहाड, अहिलेको अहिले मौसम परिवर्तन भइरहने सिनारियो, यस्ता विविध कारण छन्। नेपालको एभिएसन इन्डस्ट्री चाहिँ कस्तो देख्नुहुन्छ? धराशायी देख्नुहुन्छ अथवा सम्भावनाको खानी देख्नुहुन्छ अथवा चाहिँ ल्याकिङ, धेरै कुरामा ल्याकिङ छ, गर्नुपर्ने ठाउँबाट केही काम भएको छैन, अथवा समग्र यो अहिले तपाईँ यही फिल्डमा जनशक्ति उत्पादन गरेर बसिरहँदा कस्तो देख्नुहुन्छ यो इन्डस्ट्रीलाई चाहिँ?
अब नेपालको एभिएसन फिल्ड भनेको त्यस्तो धराशायी नै होइन, सरकारले पनि केही नगरेको होइन, एकदमै वितिमा चलिरहेको इन्डस्ट्री त्यसरी भन्न पनि मिल्दैन हामीले।
हजुर, हजुर,
र नेपालको एभिएसन अहिले राम्रो हुँदैछ र यसमा कैयौँ तपाईँको सम्भावनाहरू पनि बोकेको छ।
हजुर,
जस्तै नेपालको एभिएसन तपाईँको हामीले यसलाई चाहिँ टुरिज्मसँग कनेक्ट गर्न सक्छौँ।
हो, अभियसली
नेपाल भनेको तपाईँले अघि जस्तै भन्नुभयो, यहाँको चेन्ज हुने मौसम, यहाँको एउटा चाहिँ जियोग्राफिकल स्ट्रक्चर भनेको हामीले हेर्न लायक छ होइन।
हो, हजुर, हेर्न लायक छ।
र यो हेर्न लायक मौसममा जियोग्राफिकल स्ट्रक्चरमा हामीले अपरेसन गर्ने हाम्रो रुलहरू पनि छ नि त।
छन्।
नेपाल कम्प्लिटली अनसेफ होइन कि, हाम्रो भूगोललाई हेरेर चाहिँ हाम्रो नियम कानुनहरू बनाउनुपर्छ।
नेपालमै Civil Aviation Authority of Nepal छ, त्यसको पनि अडिट गर्ने आइकाओ छ, त्यो छ।
आइकाओ छ होइन। र त्यसको लागि चाहिँ के छ भने हामीले भूगोललाई हेरेर हाम्रो अपरेसन हुनु पर्यो होइन।
हजुर
र कतिपय पहाडहरू जियोग्राफिकल स्ट्रक्चरहरूमा समथर भागमा पनि त त्यहाँ केही नहुँदाखेरि होइन, त्यो मान्छेहरू चाहिँ हेर्न नेपाल आइरहेछ होइन। र कति यो जियोग्राफिकल स्ट्रक्चरले मात्रै प्रब्लम होइन कि नेपालमा, र जियोग्राफिकल स्ट्रक्चरलाई चाहिँ हेरेर हाम्रो फ्लाइङ हुनु पऱ्यो कि, त्यो खालको नियम कानुन हुनु पऱ्यो, हामीले रुलहरू चाहिँ त्यो खालको फलो गर्नु पऱ्यो।
हजुर हजुर, हो,
कम्प्लिटली अनसेफ थियो भने हामीले लुक्लामा किन फ्लाइट गरेर त? त्यहाँ त अग्ला अग्ला पहाडहरूको बिचमा चाहिँ हाम्रो एयरपोर्ट छ।
त्यसलाई कसरी सुरक्षित बनाउने चाहिँ सोच्नु पर्यो।
कसरी सुरक्षित बनाउने, अथवा मौसम बिग्रिरहेछ भने हामीले त्यो टाइममा फ्लाइट गर्न सक्छौँ या सक्दैनौँ, त्यो टाइममा फ्लाइट गर्न सक्छौँ भने हामीले कसरी फ्लाइट गर्न सक्छौँ होइन।
हजुर
र कम तपाईँको चाहिँ क्षति हुने खालको हामीले चाहिँ सोच्नु पऱ्यो कि नेपाल कम्प्लिटली अनसेफ चाहिँ होइन र नेपाल धेरै नै सम्भावना बोकेको देश हो एउटा फ्लाइङको हिसाबले।
हजुर
हाम्रो त म के भन्छु भने बिस्तारै यो सुरुवाती हुँदैछ, यसलाई व्यावसायिक रूपमा अझै हामीले राम्रोसँग लान सक्यौँ भने यो एभिएसनकै थ्रुबाट पर्यटनसँग जोडिएर एउटा नेपालको एउटा इकोसिस्टम सबैलाई सुधार गरेर यहाँको इकोनोमिक्स पनि हामीले राम्रो बनाउन सकिन्छ र त्यसले एउटा राम्रो बजेट पनि देशलाई फाइदाको रूपमा पनि दिन सक्छ,
हजुर, जिडिपीमा पनि कन्ट्रिब्युसन राम्रो हुनसक्छ।
एकदमै राम्रो हुनसक्छ।
हजुर, अब अलिकति हामी जनशक्ति उत्पादन र खपतको विषयमै कुरा गर्दैछौँ। नेपालको अहिलेको सिनारियोमा चाहिँ वर्तमान अवस्थामा जनशक्ति पर्याप्त छ र बेरोजगार छ कि जनशक्तिको अभाव छ sir? To be honest answer.
एभिएसनमा के समग्र?
एभिएसनमा सर।
अब यसमा यस्तो छ, नेपालमा अहिले ठ्याक्कै भन्ने हो भने तपाईँले एकदमै राम्रो प्रश्न उठाउनुभयो। नेपालको कन्टेक्स्टमा हेर्ने हो भने अहिले हाम्रोमा मेन पावर नपुगिरहेको अवस्था छ।
हजुर
यहाँ तपाईँले क्वालिटी मेन पावरहरू नपुगिरहेको अवस्था छ यहाँ, किनभने यो प्रडक्सन गर्ने जुन अभ्यास अहिले चलिराखेको छ यो अझै अगाडिबाट सुरु भएको थियो भने अहिले हाम्रो खपतको लागि केही समस्या हुँदैन थियो अथवा जुन अभावलाई हामीले थेक्न सक्थ्यौँ।
हजुर हजुर,
र यो हाम्रो इनिसिएसन सुरु नै भइरहेछ, हामीले गरि नै रहेको छौँ र नेपालमा अझै पनि क्वालिटी मेन पावरको चाहिँ अभाव नै छ
अझै पनि
अझै पनि। र यसले गर्दाखेरि अब यो कस्तो हुन्छ भने अहिले कोही विद्यार्थी भाइ बहिनी पढेर फिल्डमा जाँदै गर्दाखेरि ऊ क्वालिटी एउटा मेन पावर बन्नको लागि त उसलाई टाइम लाग्छ नि त होइन, अनुभव लिनको लागि, एक्सपिरियन्स लिनको लागि, र त्यसले तपाईँलाई एउटा क्वालिटी मेन पावर बन्नको लागि त टाइम एउटा प्रोसेस त लिन्छ नै लिन्छ।
टाइम लाग्छ, अनुभव सिद्ध हुनु पर्यो। हो,
त्यो कारणले गर्दाखेरि अहिलेको कतिपय ठाउँहरूमा, सबैमा म त भन्दिनँ, जस्तै एयरलाइन्सको पनि विभिन्न डिपार्टमेन्टहरू हुन्छन् होइन, जस्तै तपाईँको त्यसलाई क्वालिटी डिपार्टमेन्ट भनेर भन्छ, क्यामो एएमओ सेक्सनहरू, सेफ्टी डिपार्टमेन्ट, सबै डिपार्टमेन्टहरूमा चाहिँ हामीले हेर्ने हो भने कुनै न कुनै सेक्टरमा हाम्रो क्वालिटी मेन पावरहरू कम हुँदैछ।
हजुर, हुन्छ,
किनभने यहाँ भएको एक्सपिरियन्स मेन पावरहरूलाई बाहिरको कुनै एयरलाइन्सले, बाहिरको भूगोलमा भएको कुनै अपरेटरहरूले चाहिँ हायर गर्दै गर्दाखेरि यहाँ त ल्याग भयो नि त, होइन?
हजुर।
र त्यसको लागि फेरि अर्को मान्छे त्यहाँ पुर्याउनको लागि कमसेकम फेरि एक्सपिरियन्स चाहिने हुन्छ। र नेपालमा प्रडक्सन पनि त त्यति प्रडक्सन गर्ने इन्स्टिट्युसनहरू पनि त त्यति धेरै छैनन् त।
त्यो धेरै छैनन्, कम्ती नै छन्। हो, ठिक भन्नुभयो तपाईँले। जस्तो यहाँ राम्रोसँगले काम गरिरहेको योग्य जनशक्तिलाई बाहिरबाट अफर आउनु राम्रो कुरा पनि हो एक हिसाबले, किनभने आफ्नो क्षमता, यो देशको क्षमता प्रदर्शन पनि हुन्छ एक हिसाबले। त्यही हिसाबले चाहिँ यहाँको यो जनशक्ति बाहिर गइरहँदा, बाहिर गएर चाहिँ काम गरिरहँदा यहाँ अर्को उत्पादन चाहिँ हुनु पर्यो। त्यसको लागि चाहिँ अब गभर्मेन्ट लेभलबाट यसरी यो योग्य जनशक्ति उत्पादन गरिरहेका तपाईँहरूको जस्तै स्कुल संस्थाहरूलाई चाहिँ कस्तो खालको नीति नियमको कुरा, अरू फेसिलिटीको कुराहरू, किनभने यो त राज्यलाई पनि त एउटा कन्ट्रिब्युसन छ नि, यसमा व्यावसायिक फाइदा पनि मात्रै त छैन।
एकदमै एकदमै। हजुर हजुर।
व्यावसायिक फाइदा त यहाँको एभिएसन इन्डस्ट्रीमा एकदम राम्रोसँगले चम्कियो भने हुने हो तपाईँहरूलाई पनि।
एकदमै।
यसमा चाहिँ राज्यबाट गरिने अपेक्षा चाहिँ के छ तपाईँहरूको?
अब यसमा चाहिँ म के अपेक्षा गर्न चाहन्छु भने जुन अहिले सरकारले आफ्नो लेभलबाट पनि उहाँहरूले सिभिल एभिएसन जस्तै यो एभिएसन सेक्टरमा हामीले कहाँ गएर पढ्ने, के पढ्न सकिन्छ र देशको मेन पावरहरू चाहिँ कहाँ कहाँ खपत हुन्छन् भन्ने कुरामा उहाँहरूले एक किसिमको अवेरनेस प्रोग्रामहरू पनि सुरु गर्नुभएको छ र त्यो कुराहरूले चाहिँ हामी निकै खुसी पनि छौँ।
हजुर, हो, खपत हुन्छ। हजुर,
र सरकारसँगै जोडिएर कतिपय आइएनजिओ एनजिओको साथीहरूले, टिमहरूले पनि एउटा एभिएसनको एउटा चाहिँ नलेज सेयरिङ गरिराख्नु भएको छ, होइन?
काम गरिरहनु भएको छ। हजुर
एभिएसन भनेको यो हो, होइन, यसलाई चाहिँ यो एभिएसनमा यस्तो यस्तो खालको मेन पावरहरू चाहिँ आवश्यक पर्छ भन्ने कुरामा उहाँहरूले सहयोग गरी पनि राख्नु भएको छ।
हजुर
र त्यसले गर्दाखेरि के हुन्छ भने नेपालको एभिएसनलाई राम्रो बनाउनको लागि, होइन, र मेन पावरको एकदम क्वालिटी बढ्न सक्छ त्यहाँनिर, होइन?
हजुर
र त्यो विषयमा सहयोग पनि गरिराख्नु भएको छ। र अब निकट भविष्यमा उहाँहरूले एभिएसन इन्डस्ट्रीमा आउन लागेका जस्तै एभिएसन इन्स्टिट्युट, एभिएसन कलेज, होइन, त्यसको लागि पनि नियम कानुनहरूकोदेखि लिएर पनि उहाँहरूले धेरै कुराहरूमा परिमार्जन गर्दै हुनुहुन्छ।
हजुर हजुर
र त्यसले गर्दाखेरि अब आउने दिनमा निकट भविष्यमा खोलिने संस्थाहरूलाई पनि निकै सहज हुनेछ।
हजुर, राहत प्रदान हुन्छ।
त्यसले गर्दाखेरि एउटा मेन पावर उत्पादनको लागि पनि यसले निकै नै सहयोग गर्नेछ।
हजुर, अब अहिले यो सरकारले पनि अवेरनेसको प्रोग्रामहरू गरिरहेको छ भन्दै हुनुहुन्छ तपाईँले। यो जेनेरेसनहरू चाहिँ अहिलेको पुस्ताहरू यो इन्डस्ट्रीमा अध्ययन गरेर यो इन्डस्ट्रीमा काम गर्नको लागि चाहिँ तपाईँहरूले त विभिन्न रिसर्चहरू पनि गर्नुहुन्छ होला, कतिको इच्छुक छ अथवा कतिको इन्ट्रेस्टेड छ सर?
यो मैले नेपालको विभिन्न ठाउँहरूमा घुमिरहँदाखेरि र विभिन्न कलेजहरूमा अवेरनेस प्रोग्रामहरू लिएर जाँदै गर्दाखेरि अवेरनेस प्रोग्राम हामीले लिएर गइराखेको छौँ।
हजुर, ए कलेजमा पनि अवेरनेस प्रोग्राम लिएर जानुहुन्छ? हजुर हजुर,
र अर्को भनेको चाहिँ हाम्रो एडमिसनको टाइममा र विभिन्न विद्यार्थीहरूसँग मैले कलेजमा भेटिरहेको हुन्छु र उहाँहरूले के बुझ्नु भएको छ भन्दाखेरि जस्तै यो ट्रान्सपोर्टेसनको मोडहरू सबै हामीले हेर्ने हो भने त्यो ट्रान्सपोर्टेसनको मोडमा एयर ट्रान्सपोर्टेसन भनेको अहिले ऱ्यापिड ग्रोथ भइरहेको ट्रान्सपोर्टेसनको एउटा मोड हो र सबैभन्दा सेफेस्ट पनि छ, होइन?
हो, हजुर
र उहाँहरूले के बुझ्नु भएको छ भन्दा करियर वाइज हामीले केही भन्नै पर्दैन, उहाँहरूले आफै बुझ्नु भएको छ इन्टरनेटको सोर्स थ्रुबाट, होइन, र एभिएसन एक्सपर्टिजहरूबाट उहाँहरूले काउन्सिलिङ लिनुहुन्छ, होइन?
हजुर, हो,
र मैले यसो सबै कुराहरू हेरिरहँदाखेरि चाहिँ उहाँहरू आफैले यो ऱ्यापिड ग्रोइङ एउटा मार्केटमा उहाँहरूले यस्तो राम्रो इन्ट्रेस्ट राख्नु भएको छ कि त्यसले गर्दाखेरि एभिएसन इन्डस्ट्री पनि राम्रो होला भन्ने मैले सोचिरहेको छु।
हजुर हजुर
जुन एउटा उत्साह छ उहाँहरूसँग, त्यो उत्साहले पनि एकदमै राम्रो किनभने त्यहाँ पढ्ने मान्छेको सङ्ख्या धेरै हुँदै भयो भने त्यहाँबाट हामीले क्वालिटी मेन पावर पनि त एक्सट्र्याक्ट गर्न सक्छौँ नि त, होइन?
हजुर, त्यसले पनि राम्रो प्रतिफल दिएला। हजुर, सक्छौँ,
र मासमा प्रडक्सन भयो भने त्यहाँबाट क्वालिटी पाइन्छ, त्यो क्वालिटी मेन पावरले तपाईँको इन्डस्ट्रीलाई राम्रो गराउन सक्छ।
पाइन्छ। हो,
त्यो हुँदाखेरि मैले उत्साह एकदमै राम्रो देखेको छु। र अर्को कुरा भनेको किन पनि उहाँहरूलाई प्रेरित गरिरहेछ भन्दाखेरि उहाँहरूको फ्युचर पनि यसमा एकदमै राम्रो छ।
हजुर,
उहाँको करियर वाइज, होइन, उहाँको भोलिको एउटा जुन पाउने पारिश्रमिकको कुराहरू पनि हेर्ने हो भने, होइन, जोडिन्छ नै।
हो, पारिश्रमिकसँग त जोडिन्छ नै।
अब हामीले किन पढ्ने भन्दै गर्दाखेरि यो एकदमै राम्रो छ, यसको स्कोप छ, यसमा यो पढियो भने तपाईँको स्यालेरी राम्रो पाइन्छ, होइन, यसमा प्रोग्रेसन राम्रो छ, यो मार्केट सेचुरेसन हुने भन्ने छैन भन्ने कुराले उहाँहरू सेल्फ मोटिभेटेड हुनुहुन्छ।
हो हो, छैन। हो,
र त्यो कारणले गर्दाखेरि म एकदमै उत्साहित पनि छु, खुसी पनि छु।
अहिले तपाईँहरूको इन्स्टिच्युटमा चाहिँ, तपाईँहरूको स्कुलमा चाहिँ ठ्याक्कै भन्नुपर्दा कुन कुन कोर्सको पढाइ हुन्छ, कुन कुन कुरा सिकाउनुहुन्छ र जनशक्ति उत्पादन गर्नुहुन्छ?
हजुर, अब यसमा अहिलेको कन्टेक्स्टमा हेर्ने हो भने मेनली भनेको चाहिँ हामीले प्राइमेरी फोकस भनेको चाहिँ aircraft maintenance engineering licensing course थ्रुबाट चाहिँ हामीले एउटा एभिएसनमा टेक्निकल मेन पावर हामीले उत्पादन गरिरहेको छौँ। र अर्को कुरा भनेको चाहिँ नेपालबाट पाइलट ट्रेनिङको लागि कुनै पनि स्कुलहरू छैन नेपालमा, फ्लाइङ स्कुलहरू नेपालमा छैन।
फ्लाइङ स्कुल
र त्यो नहुँदै गर्दाखेरि चाहिँ बाहिर पाइलट पढ्न जाने विद्यार्थीहरूको लागि चाहिँ हामीले उहाँहरूलाई एउटा ग्राउन्ड क्लास, जसले एउटा ब्रिजिङको काम गरोस्, उहाँहरूले राम्रोसँग कम्प्लिट गर्न सक्नुहोस् होइन, र त्यसको लागि चाहिँ हामीले एउटा ग्राउन्ड क्लास भनेर इनिसिएसन गरेको छौँ पाइलट ट्रेनिङहरूको लागि। र हामीले तपाईँलाई कहाँ जाँदा उत्तम हुन्छ होइन, र हाम्रो तपाईँको सिलेबसहरू तपाईँले के के पढ्नुपर्छ भन्ने विषयमा एउटा उहाँहरूलाई क्लास गराइरहेको छौँ। र अर्को भनेको चाहिँ एभिएसनको कोर्स मध्येमा हामीले क्याबिन क्रूको ट्रेनिङ पनि हामीले सञ्चालन गरिरहेको छौँ। र अर्को भनेको एभिएसनकै एउटा हाँगा मध्येको ग्राउन्ड ह्यान्डलिङ पनि हामीले सुरुवात गरिरहेको छौँ होइन। र एभिएसनको चाहिँ हामीसँग अहिले 4वटा कोर्स छ। र अर्को भनेको चाहिँ सिटिभिटीको चाहिँ हामीसँग बाइक र अटोमोबाइल मेकानिक्सको कोर्स पनि हामीले सञ्चालन गरिरहेको छौँ। अहिले बेसिकल्ली हाम्रो एभिएसन मात्रै नभएर हामीले टेक्निकल मेन पावर, हाम्रो एभिएसनमा मात्रै नभएर हामीले टेक्निकल मेन पावर चाहिँ हामीले कसरी उत्पादन गर्ने र हामीले यसलाई जीवनमुखी अथवा चाँडै मार्केटमा लिएर गएर जुन मार्केटको डिमान्डलाई हामीले कसरी फुलफिल गर्ने होइन, एज अ टेक्निकल मेन पावरको रूपमा चाहिँ हामीले कसरी चाँडै उत्पादन गरेर उहाँलाई चाहिँ एउटा चाहिँ जीवनसँग कनेक्ट गर्ने भन्ने कुरामा चाहिँ हामी फोकस भएर काम गरिरहेको छौँ।
हजुर, ठिक छ, कार्यक्रममा आइदिनु भयो। अब कति कुरा चाहिँ मैले सोध्नुपर्ने थियो तर नसोधेको र तपाईँलाई भन्न मन लागेको केही कुरा छ भने पनि भन्न सक्नुहुन्छ।
सर्वप्रथम त फेरि पनि म तपाईँलाई यो आजको कार्यक्रममा मलाई बोलाएर केही कुराहरू राख्ने, संस्थाको तर्फबाट केही कुराहरू नलेज सेयरिङ गर्ने एउटा अवसर दिनुभयो, त्यसको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु तपाईँहरूको टिमलाई र तपाईँलाई व्यक्तिगत रूपमा। र एभियोट्रेस नेपाल स्कुल अफ टेक्नोलोजीले जुन एउटा नेपालमा चाहिँ अब एभिएसन सेक्टरमा पनि यहाँको जुन मार्केटको डिमान्ड र यही पढ्नको लागि हामी बाहिर नेपालभन्दा बाहिर गएर पढ्दै गर्दाखेरि एउटा ठुलो रूपमा धनराशिको रूपमा हामीले पैसाहरू खर्च गर्नु पर्थ्यो भने नेपालमा हामीले एउटा इनिसिएसन सुरु गरेको छौँ। र यो प्रोग्रामलाई तपाईँहरूले एभिएसन पढ्ने विद्यार्थी भाइ बहिनीहरूले यहाँबाट सेवा लिनको लागि अथवा तपाईँलाई कुनै पनि करियर काउन्सिलिङको लागिदेखि लिएर कुनै पनि विषयमा केही जानकारी लिनु छ भने एभियोट्रेस नेपाल स्कुल अफ टेक्नोलोजी भिजिट गर्नुहोला र नेपालको एउटा हवाई आकाश र नेपाललाई चाहिने जनशक्ति उत्पादन गर्नको लागि हाम्रो टिम अगाडि बढिरहेको छ र त्यसमा तपाईँहरूको साथको अपेक्षा गर्न चाहन्छु।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्ते, धन्यवाद।